हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन्स। यी सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 असोज 9 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र जुन प्रश्नहरू फर्स्ट पेपर प्रिपरेसनको लागि अर्थात् प्री टेस्ट प्रिपरेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। पहिलो प्रश्न, नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो? पुरुषतर्फ रोहितकुमार पौडेल क्रिकेट र महिलातर्फ एरिका गुरुङ कराते। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 2, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन्? सुरेन्द्र राई र सुसन तामाङ। सुरेन्द्र र सुसनले 2081 जेठमा सोलुखुम्बु स्थित काला पत्थरमा 5441 उचाइमा नृत्य गरेका थिए। प्रश्न नम्बर 3, भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? सन् 2024 सेप्टेम्बर 12मा। प्रश्न नम्बर 4, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण गठन गर्ने कानून प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रमसम्म 2081 भदौ 25मा। प्रश्न नम्बर 5, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द रञ्जित। प्रश्न नम्बर 6, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचित कहिले गरिने भएको छ? विक्रमसम्म 2081 मङ्सिर 16मा। प्रश्न नम्बर 7, विक्रमसम्म 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? प्रकाशमान सिंह राउत। प्रश्न नम्बर 8, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। 12औं अर्थात् 2081 को नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि रहेको छ। प्रश्न नम्बर 9, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार। विक्रमसम्म 2081 भदौ 31मा प्रस्तुत गरिएको उक्त बजेट र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते मनाइन्छ र 2081 को नारा रहेको छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन यो दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 11, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? विक्रमसम्म 2081 असोज 1 गते। प्रश्न नम्बर 12, नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रमसम्म 2075 असोज 6। प्रश्न number 16, South Asia Region Financing Inclusion Initiative को अध्यक्षमा को चयन भएका छन्? गभर्नर महाप्रसाद अधिकारी। सार्फीको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरणसँगै ब्याङ्कका तर्फबाट गभर्नर अधिकारी सार्फीको अध्यक्ष चयन भएका छन्। मध्य अमेरिकी मुलुक एलसाल्भाडोरको राजधानी सान साल्भाडोरमा सन् 2024 सेप्टेम्बरमा भएको Alliance for Financing Inclusion Global Policy फोरमको बैठक अन्तर्गत आयोजित पाँचौं सार्फी लिडर्स रुटिनेबलका क्रममा सार्फीको अध्यक्षता नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण भएको हो। ब्याङ्कले स्टेट ब्याङ्क अफ पाकिस्तानलाई सार्फीको उपाध्यक्ष चयन गरेको छ। यसअघि सार्फीको नेतृत्व माल्दिभ्स मनिटरी अथोरिटीमा थियो भने राष्ट्र ब्याङ्कका तर्फबाट गभर्नर अधिकारी उक्त सञ्जालको उपाध्यक्ष थिए। सन् 2022 सेप्टेम्बरमा जोर्डनको डेड सीमा सम्पन्न ग्लोबल पोलिसी फोरमको 12औं बैठकका क्रममा सार्फी स्थापना भएको हो।
नेपाल राष्ट्र ब्याङ्क सहित बंगलादेश, भुटान, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका केन्द्रीय ब्याङ्कहरू उक्त सञ्जालमा आबद्ध रहेका छन्। क्षेत्रीय स्तरमा ज्ञान आदान प्रदान, क्षमता अभिवृद्धि र संयुक्त सिकाइ अभ्यास प्राविधिकको सहायताको कार्यान्वयन, विश्वव्यापी र क्षेत्रीय स्तरका असल अभ्यासको अनुसरण गर्दै सबै वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्न लगायतका उद्देश्यसहित सार्फीको स्थापना भएको हो। प्रश्न नम्बर 14, विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौं बुद्ध जयन्ती मनाइयो? 2568औं जन्म जयन्ती मनाइयो। यस्तै गरी प्रश्न नम्बर 15, क्रियाशील पत्रकार महिलाको अध्यक्षमा कसलाई चयन गरियो? रामकला खड्का, अन्नपूर्ण कर्मी, विक्रम सम्वत 2081 भदौमा। यस्तै गरी प्रश्न नम्बर 16, best in digital banking अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? एनआइसी एसिया ब्याङ्क सन् 2024 अगस्तमा सम्मानित भएको हो। इन्डियन चेम्बर अफ कमर्सको best in digital banking award अन्तर्गत सन् 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024मा एनआइसी एसिया ब्याङ्किङलाई उक्त अवार्ड प्रदान गरिएको हो। यस अवार्डमा बिमस्टेक अन्तर्गतका राष्ट्र नेपाल सहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूका ब्याङ्कहरूले प्रतिस्पर्धा गरेका थिए। त्यस्तै गरी Garima Bikas bank the best banking in asset quality अवार्डबाट सम्मानित भएको छ। The best banking in assets क्वालिटीमा चाहिँ गरिमा ब्याङ्कलाई अवार्ड दिएर सम्मानित गरिएको छ भने बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट भने एनआइसी एसिया ब्याङ्कलाई अवार्ड दिएको छ। प्रश्न नम्बर 17, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 र 2081 अथवा 60औं नारा रहेको छ। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको लगानी रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरेको दिनको सम्झनामा विक्रम सम्वत 2063 देखि भदौ 4 गतेको सट्टा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। प्रश्न नम्बर 18, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्रा कृष्ण गौतम, उपन्यास अद्वैत। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न number 19, Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG Nepal गरी दुई विधामा सम्मानित हुने सफल नेपाली ब्याङ्किङ कुन हो? ग्लोबल आइएमई ब्याङ्क सन् 2024 सेप्टेम्बरमा। सन् 2024 सेप्टेम्बर 12मा सिङ्गापुरमा आयोजित एक समारोहमा युरोमनी म्यागजिनका प्रतिनिधिद्वारा ब्याङ्किङ अध्यक्ष चन्द्रप्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euro Money Award for Excellence 2022 best bank Nepal प्राप्त गरेको थियो। सन् 1992मा युरोमनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्ड रहेको छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला र च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.